सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी सन् 2020 को धनु राशिको राशिफल लिएर आएका छौँ। यस वर्षको वर्ष आरम्भमा ग्रहहरूको अवस्थिति कस्तो छ भन्ने विषयमा विशेष जानकारी लिउँ। यस वर्षको वर्ष आरम्भमा सूर्य धनु राशिको 15 अंश 38 कला र 9 विकलाको अवस्थामा रहँदा वर्ष आरम्भ हुने देखिन्छ। यसैगरी चन्द्रमा कुम्भ राशिको 23 अंश 5 कला र 17 विकलाको अवस्थामा रहनेछन् भने बृहस्पति धनु राशिको 13 अंश 56 कला र 32 विकलाको अवस्थामा वर्ष आरम्भ हुनेछ। यसैगरी शनि 24 अंश 37 कला र 53 विकलाको अवस्थामा वर्ष आरम्भ हुनेछ भने मङ्गल वृश्चिक राशिमा, बुध धनु राशिमा र शुक्र मकर राशिमा गएका समयमा यस वर्षको वर्ष आरम्भ हुने छ। धनु राशि हुनेहरूका लागि शनि धनु राशिमै रहेका कारण यो वर्ष पनि अलिक सङ्घर्षपूर्ण वर्षकै रूपमा लिनुपर्ने हुन्छ। फेब्रुअरी 16 तारिकदेखि अगस्त 5 तारिकका बीचमा भने केही सुधारका लक्षणहरू देखिनेछन्। तर फेब्रुअरी 16 तारिकभन्दा अगाडि स्वास्थ्यमा अत्यन्तै प्रतिकूल अवस्था रहनेछ, मानहानिको सम्भावना देखिन्छ भने अनावश्यक खर्चहरू बेहोर्नुपर्ने सम्भावना छ। फेब्रुअरी 16 तारिकदेखि अगाडि विशेषतः साढे सातीको अवस्थालाई कम हुने भएका कारण, शनिको प्रभाव केही कम भएर जाने भएका कारण केही सुधारका लक्षणहरू, स्वास्थ्यमा केही सुधार हुन सक्ने र मान सम्मान आंशिक रूपमा मिल्न सक्ने सम्भावना पनि देखिन्छ। सेप्टेम्बर 10 तारिकबाट राहु वृष राशिमा र केतु वृश्चिक राशिमा जानेछन् भने अगस्त 5 तारिकबाट पुनः शनि धनु राशिमै जाने भएका कारण विभिन्न समस्याहरूले सताइरहन सक्ने सम्भावना देखिन्छ। विद्यार्थीहरूका लागि भने यो वर्ष अत्यन्तै फलदायी रहन सक्ने छ। राशिफलमा जे जस्ता कुराहरू उल्लेख गरिएता भए पनि धनु राशि हुनेहरूले यो वर्ष प्रत्येक शनिबारमा पिपललाई जल अर्पण गरेर यदि शनिदेवको पूजा गर्नुभयो भनेदेखि साढे साती शनिको प्रभाव भने केही कम भएर जान सक्ने सम्भावना रहेको छ। धन्यवाद।